तपाई पनि नेपाली सेना बन्न चाहनुहुन्छ, रोजगारी मात्रै होइन गौरवको अवसर पनि खोज्दै हुनुहुन्छ भने आउनुहोस्। आज हामी तपाईलाई नेपाली सेना सैन्य पदको तयारीको लागि भिडियो भाग 16 लिएर आएका छौँ। योभन्दा अगाडि हामीहरूले भाग 15 सम्म लिएर आइसकेका छौँ। यदि त्यो भिडियोहरू हेर्नुभएको छैन भने तल डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, गएर हेर्न सक्नुहुन्छ। आज हामीले यस भागमा लिएर आएका छौँ 50वटा अति नै महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्नहरू जुन लिखित परीक्षामा, सैन्य पदको लिखित परीक्षामा बारम्बार दोहोरिएर आइरहेका छन्। हरेक प्रश्नसँग साथमा छ स्पष्ट र छोटो समाधान, जसले तपाईको अभ्यासलाई अझ बलियो बनाउनेछ। सेना बन्ने सपना अब तपाईको टाढा छैन। सही तयारी आजैबाट सुरु गर्नुहोस्। यदि तपाईहरू सही तयारी गर्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साथैमा रहेको घन्टी आइकनलाई दबाएर हाम्रो प्रत्येक भिडियोलाई नछुटाउनुहोला। अब हामी बिना समय खेर फाली अर्थात् समय खेर नफालेर लागौँ आजको भिडियो तर्फ। नमस्कार, म हुँ सानु राजा र तपाईहरू हेर्दै हुनुहुन्छ OMG technical official channel. अब ढिला नगरी लागौँ प्रश्न नम्बर 1 तर्फ। प्रश्नहरूको सुरु गर्नुभन्दा पहिला हामीले ध्यान दिनुपर्ने कुराहरू छ। लोकसेवा आयोगले नेपाली सेना सैन्य पदको खुल्ले प्रतियोगितात्मक लिखित परीक्षा समय 2 घण्टा 30 मिनटको हुन्छ, पूर्णाङ्क 100 पूर्णाङ्कको हुन्छ, कि लेखेको हुन्छ। तपाईहरूले अनिवार्य रूपमा इक्जाममा लेख्नुपर्ने कुरा चाहिँ के हो कि तपाईहरूले कहिले नै नछुटाउनु होला, कि छुटाउनु हुँदैन, कि छुट्यो भने तपाईहरूको प्रश्नपत्र रद्द हुने सम्भावना चाहिँ धेरै हुन्छ। विषयहरू के हुन्छ भने अङ्ग्रेजी, नेपाली, गणित, सामान्य ज्ञान र सेवा सम्बन्धी समावेश गरिएको हुन्छ। तपाईहरूलाई अङ्ग्रेजी पनि हुन्छ, नेपाली पनि हुन्छ, गणित पनि हुन्छ, सामान्य ज्ञान र सेवा सम्बन्धी सबै हुन्छ। तपाईहरूले उत्तर पुस्तिकामा लेख्नुपर्ने कुराहरू चाहिँ के हो भने उत्तर पुस्तिकामा तपाईहरूले क्वेसन की चाहिँ अनिवार्य रूपमा लेख्नुपर्ने हुन्छ। यदि तपाईहरूले क्वेसन की लेख्नु भएन भने क्वेसन के हुन्छ, उत्तर पुस्तिका रद्द गरिनेछ। परीक्षामा क्यालकुलेटर मोबाइल प्रयोग गर्न पाइने छैन र प्रत्येक सेक्सनको उत्तर छुट्टा छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्ने हुन्छ। के हुन्छ भने वस्तुगत सेक्सन र विषयगत सेक्सन भन्ने दुईवटा सेक्सन हुन्छ। यो चाहिँ हामीले आज वस्तुगत सेक्सन तयार पारेका छौँ। वस्तुगत सेक्सन र विषयगत सेक्सन दुईवटा हुन्छ। तपाईहरूले चाहिँ वस्तुगतको छुट्टै र विषयगतको छुट्टै लेख्नुपर्ने हुन्छ। मल्टिपल चोइस हुन्छ, मल्टिपल चोइस हुन्छन्, 50वटा प्रश्न हुन्छन् र सबैको एक एक पूर्णाङ्कका हुन्छन्। तपाईहरूले 50मा 50 नै मिलाउनु पर्ने हुन्छ। तपाईहरूले यदि जागिर खान चाहनुहुन्छ, चाहने र इच्छा छ भने चाहिँ तपाईहरूको तयारी चाहिँ मजबुत बनाउनेछौँ। अब हामी के हुन्छ भने प्रश्न नम्बर 1 मा अब तपाईहरूलाई के सजिलो तरिका के हो भने तपाईहरूले 50वटामा 50वटै प्रश्न मिलाउनु भयो भने तपाईहरूले विषयगतमा सब्जेक्टिभमा अलिक कम आउने सम्भावना हुन्छ। त्यही भएर त्यही अनुसारको तयारी गर्नु पर्यो। अब हामी चाहिँ लाग्छौँ प्रश्न नम्बर 1 तर्फ। सिपाहीको कुममा के हुन्छ? ए सूर्य, बी चन्द्र, सी पल्टनको नाम, डी लालीगुराँस। यसको सही एन्सर हुन्छ सी पल्टनको नाम। सिपाहीको कुममा चाहिँ पल्टनको नाम हुन्छ है। अब 2 नम्बरको प्रश्न छ, सहसेनानीको दर्जानी चिन्हमा कुन वस्तु हुन्छ भनेको छ। अप्सनहरू एमा छ खड्ग र सूर्य, बीमा छ करस खुकुरी सूर्य र चन्द्र, सीमा छ लालीगुराँस र चन्द्र, डीमा छ खुकुरी मात्र। यसको सही एन्सर हुन्छ बी करस खुकुरी सूर्य र चन्द्र। 3मा छ, प्रश्न नम्बर 3मा छ अमलदारको चिन्ह कस्तो हुन्छ भनेको छ। अप्सन एमा छ 3 धर्के फिता, बीमा छ 2 धर्के फिता, सीमा छ 1 धर्के फिता, डीमा छ करस खुकुरी। यसको सही एन्सर हुन्छ बी 2 धर्के फिता। प्रश्न नम्बर 4 मा छ परमाधिपति र महारथी बीचको मुख्य भिन्नता के हो भनेको छ। अप्सनहरूमा एमा छ महारथीले सेना चलाउँछ, परमाधिपति राष्ट्र प्रमुख हो, बीमा छ महारथी संविधानले तोकेको हुन्छ, सी परमाधिपति लालीगुराँसको चिन्ह लगाउँछ, डी कुनै भिन्नता छैन भनेको छ। यसको सही एन्सर हुन्छ ए महारथीले सेना चलाउँछ, परमाधिपति राष्ट्र प्रमुख हो। प्रश्न नम्बर 5, सहायक सेनानीको दर्जानी चिन्ह के हो? यसमा चिन्ह चिन्ह भएको रहेछ। ए करस खुकुरी मात्र, बी सूर्य र चन्द्र, सी खड्ग र चन्द्र, डी लालीगुराँसको अर्धघेरो। यसको सही एन्सर हुन्छ ए करस खुकुरी मात्र सहायक सेनानीको दर्जानी चिन्ह हो। प्रश्न नम्बर 6, नेपाली सेनाको परमाधिपति को हुन्? ए प्रधानमन्त्री, बी राष्ट्रपति, सी प्रधान सेनापति, डी मन्त्री परिषद। यसको सही एन्सर हुन्छ बी राष्ट्रपति। प्रश्न नम्बर 7, नेपालको संविधानको कुन धारा नेपाली सेनासँग सम्बन्धित छ? ए धारा 265, बी धारा 267, सी धारा 270, डी धारा 266। यसको एन्सर के हुन्छ साथीहरू? तपाईहरू कमेन्टमा लेखेर ल्याउनुस्। नेपालको संविधानको कुन धारा नेपाली सेनासँग सम्बन्धित छ भन्ने क्वेसनको एन्सर चाहिँ कमेन्ट बारमा लेख्न नभुल्नुहोला। म चाहिँ लागे प्रश्न नम्बर 8 तर्फ। प्रश्न नम्बर 8 मा चाहिँ धारा 267 को उपधारा 5 मा के उल्लेख गरिएको छ भनेको छ। ए राष्ट्रपति नै सेनापतिको नियुक्ति स्वतन्त्र रूपमा गर्नेछन्, बी प्रधानमन्त्री सेनापतिको पदमुक्त गर्नेछन्, सी राष्ट्रपति मन्त्रीपरिषदको सिफारिसमा प्रधान सेनापतिको नियुक्ति र पदमुक्त गर्नेछन्, डी सांसदले सेनापतिको नियुक्त गर्नेछ भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू सी राष्ट्रपतिले मन्त्रीपरिषदको सिफारिसमा प्रधान सेनापतिको नियुक्ति र पदमुक्त गर्नेछन् है। अर्को छ प्रश्न नम्बर 9 मा नेपाली सेनाको गीत भनेर प्रश्न नम्बर 9 मा छ नेपाली सेनाको गीत कसले रचना गरेको हो? A Gopal Prasad Rimal, B Amar Gurung, C Fatteman Raj Bhandari, D राष्ट्रपति कार्यालय। यसको सही एन्सर हुन्छ ए गोपाल प्रसाद रिमाल। प्रश्न नम्बर 10, नेपाली सेनाको गीतमा प्रयोग भएको सङ्गीत कसले तयार पारेका हुन् भनेको छ। एमा छ अमर गुरुङ, बीमा छ गोपाल प्रसाद रिमाल, सीमा छ अमर गुरुङ, डीमा छ प्रधानमन्त्री कार्यालय। यसको सही एन्सर हुन्छ ए अमर गुरुङ। प्रश्न नम्बर 11, मान्छेको बहुवचन के हुन्छ? ए मान्छे, बी मान्छेहरू, सी मान्छेहरू, डी माथिका कुनै पनि होइन भनेको छ। यसको एन्सर के हुन्छ त साथीहरू? ल हजुरहरूले कतिको तयारी गर्नुभएको रहेछ, इक्जाम नजिक नजिक आइसकेको छ, तपाईहरूको तयारी कतिको छ र कतिको मजबुत तयारी गरिरहनु भएको छ भनेर थाहा पाउनको लागि मैले तपाईहरूलाई कमेन्ट सेक्सनमा एन्सरहरू लेख्नुहोस् भनेको छु। ल कतिको तयारी गरिरहनु भएको छ त? ल लेख्नुहोस् त। प्रश्न नम्बर 11 को एन्सर के हुन्छ? म चाहिँ लाग्छु प्रश्न नम्बर 12 तर्फ। 12, इज्जत कुन नाम हो? ए जातिवाचक, बी भाववाचक, सी सम्बन्धवाचक, डी द्रव्यवाचक। यसको सही एन्सर हुन्छ बी भाववाचक। प्रश्न नम्बर 13, द्वितीय पुरुषमा के लाग्छ? ए त्यो, बी ऊ, सी ई, डी तपाई। यसको सही एन्सर हुन्छ डी तपाई। प्रश्न नम्बर 14, बाबाले बहिनी डट डट सहर पढ्न पठाउनु भयो। ए ले, बी लाई, सी बाट, डी उनी। यसको सही एन्सर हुन्छ बी लाई। प्रश्न नम्बर 15, उल्टोको विपरीतार्थक शब्द के हुन्छ? अप्सनहरूमा छ ए विपरीत, बी गलत, सी सुल्टो, डी कुनै पनि होइन। यसको सही एन्सर हुन्छ सी सुल्टो। प्रश्न नम्बर 16, व्यक्ति वा पुरुषको सट्टामा प्रयोग हुने नामलाई के नाम भनिन्छ? ए भाववाचक नाम, बी व्यक्तिवाचक नाम, सी समूहवाचक नाम, डी द्रव्यवाचक नाम। यो प्रश्न तपाईहरुले एकचोटि ध्यान दिएर सुन्नुहोस् त साथीहरू। व्यक्ति वा पुरुषको सट्टामा प्रयोग हुने नामलाई के नाम भनिन्छ भनेको छ। यसमा अप्सनहरूमा छ ए भाववाचक नाम, बी व्यक्तिवाचक नाम, सी समूहवाचक नाम, डी द्रव्यवाचक नाम। तर यसको एन्सर चाहिँ हुनुपर्ने चाहिँ सर्वनाम हो, किनकि व्यक्ति वा पुरुषको सट्टामा प्रयोग भएर आउने नाम चाहिँ सर्वनाम हो। तर यसको एन्सर चाहिँ यहाँ व्यक्तिवाचक नाम हुन पनि हुन्छ, तर यो एक्ज्याक्ट व्यक्तिवाचक नाम चाहिँ हुँदैन है। यसको चाहिँ नामको सट्टामा प्रयोग भएर आउने नामलाई चाहिँ हामी सर्वनाम भन्छौँ। त्यही भएर यसको यो क्वेसन नै गलत छ। त्यही भएर यसलाई चाहिँ यस्तो गरौँ, यसको एन्सर चाहिँ के अरे सर्वनाम हुन्छ। प्रश्न नम्बर 17, पुस्तक जातिवाचक नाम हो भन्ने राम के हो? ए प्रश्नवाचक, सी द्वितीय, सी तृतीय, डी व्यक्तिवाचक। राम चाहिँ व्यक्तिवाचक नाम हो। प्रश्न नम्बर 18, नामको सट्टामा प्रयोग भएर आउने नामलाई डट डट भनिन्छ। के भनिन्छ त साथीहरू? नामको सट्टामा प्रयोग भएर आउने नामलाई के भनिन्छ? तपाईहरुले कमेन्टमा लेख्दै गर्नुहोस्। म चाहिँ लाग्छु प्रश्न नम्बर 19 तर्फ। फलाम, धान, तेल, हिउँ कुन नामका उदाहरण हुन्? ए द्रव्यवाचक, बी सम्बन्धवाचक, सी समूहवाचक, डी भाववाचक। यसको सही एन्सर हुन्छ ए द्रव्यवाचक। प्रश्न नम्बर 20, नामको सन्दर्भमा आई उपवाक्यको बीच सम्बन्ध जोड्ने आउने सर्वनामलाई के नाम भनिन्छ? ए आत्मवाचक, बी निजवाचक, सी सम्बन्धवाचक, डी सबै। यसको सही एन्सर हुन्छ सी सम्बन्धवाचक। प्रश्न number 21, she adopted dot dot cat from the shelter. A A, B N, C the, D no article. यसको सही एन्सर हुन्छ ए ए। प्रश्न number 22, he is reading dot dot interesting book. A A, B N, C the, D of. यसको सही एन्सर हुन्छ बी एन। प्रश्न number 23, Mount Everest is dot dot highest mountain in the world. एमा छ A, B N, C by, D the. यसको सही एन्सर हुन्छ D the. प्रश्न number 24, the book are dot dot the table. A in, B by, C on, D at. यसको सही एन्सर हुन्छ सी अन। प्रश्न नम्बर 25, प्रश्न यस्तो छ, she was born dot dot 2005. A in, B by, C on, D at. यसको सही एन्सर हुन्छ साथीहरू ए इन। प्रश्न number 26, he came to school dot dot bus. A in, B by, C on, D with. यसको सही एन्सर हुन्छ। प्रश्न number 27, she dot dot to school every day. A go, B goes, C went, D will go. यसको सही एन्सर हुन्छ बी गज। प्रश्न number 28, they dot dot a great match yesterday. अप्सनहरूमा एमा छ प्ले, बीमा छ प्लेज, सीमा छ प्लेड, डीमा छ will play. यसको एन्सर के हुन्छ साथीहरू? तपाईँहरू कमेन्टमा लेख्दै गर्नुहोस्। म चाहिँ लागेँ प्रश्न नम्बर 29 तर्फ। I dot dot my grandmother next week. A visit, B visited, C will visit, D visits. यसको सही एन्सर हुन्छ सी will visit. प्रश्न number 30, identify the sentence in simple present tense. एमा छ he wrote a letter, बीमा छ she will dance tomorrow, सीमा छ they play football on Sunday, डीमा छ I watched a movie yesterday. माथि क्वेसन एकचोटि सुन्नुहोस्। Identify the sentence in the simple present tense भनेको छ। यसमा तल भएको सेन्टेन्सहरूबाट हामीले सिम्पल प्रेजेन्ट टेन्स छुट्याउनु पर्नेछ। यसको सही एन्सर हुन्छ C they play football on Sunday. प्रश्न नम्बर 31, चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? ए विक्रमसम्म 2030, बी विक्रमसम्म 2032, सी विक्रमसम्म 2034, डी विक्रमसम्म 2063। यसको सही एन्सर हुन्छ ए विक्रमसम्म 2030। प्रश्न नम्बर 32मा छ, कोशी टापु वन्यजन्तु यसका लागि प्रसिद्ध छ भन्ने भएर चाहिँ यो कसका लागि हो साथीहरू? कोशी वन्यजन्तु कसका लागि प्रसिद्ध छ? ए घडियाल, बी गोही, सी थार, डी अर्ना। कोशी वन्यजन्तु आरक्ष चाहिँ अर्नाको लागि प्रसिद्ध छ। प्रश्न नम्बर 33, 2078 सालको जनगणना नेपालको कतिौँ जनगणना हो? ए दसौँ, बी एघारौँ, सी बाह्रौँ, डी तेह्रौँ। यसको सही एन्सर हुन्छ सी बाह्रौँ। साथीहरू, यति बेलासम्म पनि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोस्, ताकि आगामी दिनहरूमा तपाईँहरूसम्म यो भिडियोहरू सजिलै पुगोस् र साथैमा रहेको बेल आइकन पनि दबाइदिनु होला। हामी चाहिँ लाग्छौँ प्रश्न नम्बर 34 तर्फ। 2078 सालको जनगणना अनुसार सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला कुन हो भनेको छ। A Mustang, B Dolpa, C Manang, D Rasuwa. यसको सही एन्सर हुन्छ सी मनाङ। प्रश्न नम्बर 35, 2078 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या कति छ भनेको छ। अप्सनहरूमा छ ए 2,91,64,578, बी 2,92,64,578, सी 2,91,64,579, डी 2,93,75,311। यसको अप्सनमा एन्सर हुन्छ अप्सन ए को 2,91,64,578। प्रश्न नम्बर 36, मनास्नु हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? A Manaslu, B Dhaulagiri, C Annapurna, D Kumbhakarna. यसको सही एन्सर हुन्छ ए मनासिरी। प्रश्न नम्बर 37, कोशी नदीको नामाकरण कुन ऋषिको नामबाट भएको हो? A Kushik, B Saptarishi, C Krishnacharya, D माथिका कुनै पनि होइन भनेको छ। यसको सही एन्सर हुन्छ ए कोशी। प्रश्न नम्बर 38, बिहारको दुःख भनेर कुन नदीलाई चिनिन्छ? A Karnali, B Koshi, C Babai, D Rapti. यसको सही एन्सर हुन्छ बी कोशी। प्रश्न नम्बर 39, अरुण नदीको पौराणिक नाम के हो भनेको छ। यसमा छ अप्सनहरूमा छ A Mahaprabha, B Sitprabha, C Pancheshwari, D Dharmavati. यसको सही एन्सर हुन्छ ए महाप्रभा। प्रश्न नम्बर 40, घोडाघोडी ताल कहाँ पर्दछ? A Kailali, B Kanchanpur, C Banke, D Bardiya. यसको सही एन्सर हुन्छ ए कैलाली। प्रश्न नम्बर 41, दिप्रुङ झरना कहाँ पर्दछ? ए खोटाङ, बी पर्वत, सी अर्घाखाँची, डी पाल्पा। यसको सही एन्सर हुन्छ ए खोटाङ। प्रश्न नम्बर 42, अरनिको राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको हो? A Bharat, B Japan, C चीन, डी कुनै पनि होइन। यसको सही एन्सर हुन्छ सी चीन। प्रश्न नम्बर 43, त्रिभुवन राजमार्गको लम्बाइ कति छ? ए 189 kilometre, be 190 kilometre, C 113 kilometre, D 181 kilometre. यसको सही एन्सर हुन्छ ए 189 किलोमिटर। 44मा छ, सार्क राष्ट्र मालदिप्सको राजधानी कहाँ हो भनेको छ। एमा छ ढाका, बीमा छ कोलम्बो, सीमा छ माले, डीमा छ नयाँ दिल्ली। यसको सही एन्सर हुन्छ ए सी माले। प्रश्न नम्बर 45, सार्क राष्ट्र भारतको मुद्रालाई के भनिन्छ? ए रुपियाँ, बी रुपैयाँ, सी रुपये, डी टाका। यसको सही एन्सर हुन्छ सी रुपये। प्रश्न नम्बर 46, यदि कुनै सङ्ख्याको 500को 25% कति हुन्छ भनेको छ। यसको सही एन्सर हुन्छ, यसको अप्सनहरूमा छ ए 150, बी 125, सी 250, डी 100। यसको सही एन्सर हुन्छ बी 125। प्रश्न नम्बर 47, 144को वर्गमूल कति हुन्छ भनेको छ। एमा छ 4, बीमा छ 6, सीमा छ 8, डीमा छ 12। यसको सही एन्सर हुन्छ डी 12। प्रश्न नम्बर 48, रु 1200मा किनेको कुनै सामानलाई 1680मा बेच्दा कति प्रतिशत नाफा वा नोक्सान हुन्छ भनेको छ। अप्सनहरूमा छ एमा छ 25%, बीमा छ 30%, सीमा छ 35%, डीमा छ 40%। यसको सही एन्सर हुन्छ डी 40%। प्रश्न नम्बर 49, कुनै सङ्ख्याको 3 गुणा 75 भए उक्त सङ्ख्या कति हो भनेको छ। अप्सनहरूमा छ एमा छ 30, बीमा छ 22, सीमा छ 25, डीमा छ 20। यसको सही एन्सर हुन्छ सी 25। प्रश्न नम्बर 50, यदि ए को अनुपात बी बराबर 5 को अनुपात 8 हो भने ए को मान 25 भए बी को मान कति हुन्छ भनेको छ। ए 10, बी 50, सी 40, डी 20। यसको सही एन्सर के हुन्छ साथीहरू, तपाईँहरूले कमेन्टमा लेख्नुहोला भन्दै आजको लागि यति नै। तपाईँहरूको इक्जाम नजिक नजिकै आइसकेको छ, तयारीलाई एकदम तीव्र बनाउनु होला। यदि तपाईँहरूलाई यसको पिडिएफ चाहिन्छ भने मलाई कमेन्टमा, म तपाईँहरूलाई ग्रुप छ हाम्रो वाट्सएप ग्रुप नेपाली सेना सुरक्षा निकाय तयारी भनेर, त्यो ग्रुपको लिङ्क छोडिदिनेछु। त्यो तपाईँहरूले त्यसमा मेसेज गर्न सक्नुहुन्छ। मलाई ग्रुपको यो भिडियोको पिडिएफ चाहियो भनेपछि म त्यसमा तपाईँहरूलाई पठाइदिनेछु। यदि तपाईँहरूलाई यसको पिडिएफ चाहिन्छ भने तल कमेन्ट सेक्सनमा गएर पनि सर पिडिएफ भनेर कमेन्ट गर्नुहोला। त्यस पछाडि म तपाईँहरूलाई ग्रुपको लिङ्क दिनेछु, त्यही अनुसार म तपाईँहरूलाई यसको पिडिएफ उपलब्ध गराइदिनेछु भन्दै आजको लागि यति नै। आगामी दिनहरूमा यस्तै यस्तै नयाँ रोचक र तपाईँहरूलाई एकदम तयारीको लागि अति नै महत्त्वपूर्ण भिडियोहरू लिएर आउनेछु। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू आओस् भन्ने चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। आजको लागि भने छुट्टिन्छु। हस्त, धन्यवाद। जय नेपाल।